नेपाली दाजुभाइहरूमा देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। खास गरेर अहिले 3 बजी, आज 3 बजीदेखि सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीज्यूसँग हाम्रो महाअभियानको 10-12 जनाको वार्ता समितिको नेतृत्व गर्दै म वार्ता गर्न जाँदैछु। हाम्रा मागहरू चाहिँ लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित र घर जग्गा जमिन लिलाम भएर सुकुम्बासी बनाइएका, भूमिविहीन बनाइएका व्यक्तिहरूको सुकुम्बासी समस्या, कबाड व्यवसायीहरूका, फुटपाथमा व्यापार गरेर चाहिँ मकै पोलेर खान्छु भन्ने सर्वहारा वर्ग भुइँ मान्छेका मागहरू छन्। साथै वैदिक सनातन हिन्दू अधिराज्य सहित राज संस्थाको विषयमा पनि हामीले संविधान संशोधन गरेर जनमत सङ्ग्रहमा जाने हाम्रो एजेन्डा छ र हाम्रा यी एजेन्डाहरू पास भएनन् भनेदेखि चाहिँ सरकार अब कसरी आउने हो? आज वार्तामा जाने दिन, अब सरकारलाई अहिले वार्ताकै बेलामा किन नराम्रो भन्ने, भरिसके वार्ता सफल होस् र सम्पूर्ण विश्वभरि रहनुहुने नेपालीहरूलाई म के भन्न चाहन्छु भने सबैजनाको शुभेच्छा रहोस्, सदिच्छा रहोस्, यो वार्ता सफल होस् र यो वार्ता सफल भयो भने कमसेकम नेपालीहरूले, भूमिविहीन सुकुम्बासीहरूले, घर जग्गा जमिन लिलाम भएका मान्छेहरूले, जुन ब्याङ्कबाट 35 दिने सूचना काटिएका, जुन ब्ल्याक लिस्टमा परेका मान्छेहरूले शान्तिको सास फेर्न पाउँथे र व्यापार व्यवसाय गर्न पाउँथे भन्ने मैले ठुलो आशा लिएको छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकत्रित भएर लाग्दिनु हुन अनुरोध गर्दछु। नमस्ते।